हेलो भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। आज हामीहरू पढ्न जाँदैछौँ क्लास 1 को हाम्रो सेरोफेरो। हाम्रो सेरोफेरोमा हामीले अगाडिको भिडियोहरूमा धेरै कुराहरू पढिसकेका छौँ। म र मेरो परिवार, हैन, त्यसपछि हाम्रो आफ्नो परिचय भयो, त्यसपछि रहेको छ हाम्रो कपडाहरू भयो, हैन, हामीले लगाउने कपडाहरू भयो, त्यसपछि हाम्रो सामानहरू भयो। आज हामीहरू पढ्न जाने चाहिँ भनेदेखि हामीले धेरै कुराहरू पढिसकेका छौँ। आशा गर्दछु तपाईँहरूले अगाडिको भिडियोहरू हेरिसक्नुभयो होला। हेर्नुभएको छैन भने पनि त्यो भिडियो गएर हेर्न नभुल्नुहोला। ओके, अब हामी आज सुरु गर्दैछौँ हाम्रो सामान, यानि कि हामीले युज गर्ने सामानहरू, हामीले लगाउने भयो, हामीले खेल्ने भयो, हामीले खाने भयो, हामीले बोकेर हिँड्ने भयो, यस्तो सामानहरू चाहिँ हामीहरू आज पढ्नेछौँ। अब तपाईँहरू हेर्नुहोस् त, आफूसँग आफ्नो रुममा है, तपाईँहरूको आफ्नो ब्यागमा आफूमा तपाईँहरूले के के सामान चाहिँ लिएर बस्नुभएको छ याद गर्नुहोस् त एकचोटि। तपाईँहरूले स्कुल जाँदाखेरि के गर्नुहुन्छ त? रुमाल बोक्नुहुन्छ, स्कुलको छुट्टै ड्रेस हुन्छ, टाई हुन्छ, बेल्ट हुन्छ, पानीको बोतल हुन्छ, खानेकुरा हुन्छ, हैन, स्कुल युनिफर्म हुन्छ, तपाईँहरूको डिफ्रेन्ट ब्याग हुन्छ, त्यसपछि हाम्रो जुत्ता हुन्छ, मोजा हुन्छ, हैन। हरेक कुराहरू हामीले म्याच गरेर अब स्कुलको रुल्स अनुसार त्यहाँको ड्रेस हुन्छ छुट्टै, हामीले त्यो लाउनु पर्ने हुन्छ। र हामीले घरमा बस्दाखेरि अर्कै किसिमको कपडा लगाउँछौँ, हाम्रो खेल्ने कुराहरू हुन्छ, त्यो सबै के भयो त? हाम्रो सामानहरू भयो। सामानहरू मिन्स इङ्ग्लिसमा भन्नुपर्दा गुड्सहरू भन्छौँ है हामी त्यसलाई। अब हामी यसलाई राम्रोसँग बुझौँ है त, के के रहेछ भन्ने कुरा हेरौँ र चिनौँ भनेको छ। हामीलाई हेर्न पर्यो अनि राम्रोसँग चिन्न पर्यो। अब के के चाहिँ रहेछ हाम्रो आफूले युज गर्ने, होइन, हामीले आफूले बोकेर हिँड्ने, हाम्रो डेली लाइफको लागि चाहिने कुराहरू चाहिँ। ओके, ल हेर्नुहोस् त, फर्स्टमा यो के होला त? झोला। स्कुल जाँदाखेरि बोक्ने झोला होइन त यो? हो नि। यसलाई हामीले इङ्ग्लिसमा ब्याग भनेर भन्ने गर्छौँ भनेदेखि हामीले नेपालीमा झोला भनेर भन्न सक्छौँ। अब अर्को रहेको छ डल। डल भनेको पुतली, खेल्ने पुतली, होइन। भाँडाकुटी एकदम मनपर्छ, भाँडाकुटीको सँगसँगै हामीले डल पायो भने कति रमाई रमाई खेल्छौँ होला। अब अर्को रहेको छ टाई। टाई हेर्नुहोस् त ल, घाँटीमा हामीले डोरी जसरी बाँधेर हिँड्ने गर्छौँ नि होइन स्कुल जाँदाखेरि, यसलाई हामीले टाई भनेर भन्ने गर्छौँ, तर डोरी भन्नु हुँदैन, यसलाई टाई हो। हामीले स्कुल जाँदाखेरि स्कुल युनिफर्ममा चाहिँ लगाउने गर्दछौँ। अर्को रहेको छ हाम्रो ह्यान्डकर्चिफ। ह्यान्डकर्चिफ भनेको रुमाल। ओके, ह्यान्डकर्चिफ भनेको इङ्ग्लिसमा भन्छ, रुमाललाई हामी इङ्ग्लिसमा ह्यान्डकर्चिफ भनेर भन्ने गर्छौँ। यो चाहिँ हामीले आफ्नो नाक सफा गर्नलाई, मुख सफा गर्नलाई, होइन, सफा सुग्घर भएर बस्नको लागि, हामीले पुस्नको लागि युज गर्ने गर्दछौँ। अब अर्को रहेको छ ग्लास। ग्लास भनेको हामीले के भयो त? पानी खाने ग्लास भयो। यो पनि हामीले बोकेर कहिलेकाहीँ अब स्कुलहरूमा हुँदाखेरि हामीले पानी खानको लागि युज गर्ने गर्छौँ, पनि हाम्रो सामानहरू भए। अब अर्को रहेको छ हाम्रो स्कुल युनिफर्म। यो भयो गर्ल्सको युनिफर्म र यो भयो बोइजको युनिफर्म। केटा मान्छेले लाउने कपडा ड्रेस स्कुलको र स्कुलमा केटी मान्छे छोरी मान्छेले लाउने ड्रेस भयो यो shirt, tie, skirt, pant, shirt, tie. बुझ्नुभयो नि? यो भयो हाम्रो स्कुल युनिफर्म, स्कुलमा लाउने, विद्यालयमा लाउने कपडा। अर्को रहेको छ हाम्रो खुत्रुके। कसले खुत्रुकेमा चाहिँ पैसा जम्मा गर्नुहुन्छ भन्नुहोस् त ल? दसैँमा टिका लगाएर दिएको पैसा, होइन, अरू अरू बेलामा बर्थडेमा, अब सानोतिनो चाडबाडमा टिका लगाएर दिएको पैसा सबैहरूले सेभिङ गर्नुभएको छ कि छैन? छैन भनेदेखि आजबाट सेभिङ गर्न सिक्नुहोस्। ओके, हामीले चाहिँ दसैँमा अथवा कुनै पनि चाडबाडमा टिका लगाएर दिएको पैसा चाहिँ खुत्रुकेमा खुत्रुक खुत्रुक खुसाएर हामीले चाहिँ पैसा जम्मा गर्ने गर्दछौँ। यसलाई भन्छ खुत्रुके। यो पनि हाम्रो सामान मध्ये पर्दछ। अर्को भयो हाम्रो पानीको बोतल, होइन, हामीलाई पानी तिर्खा लाग्छ, हामीलाई पानी भनेको हाम्रो शरीर स्वस्थ बनाउनको लागि एकदमै जरुरत कुरा हो। त्यसमध्येमा चाहिँ हामीले पानी धेरै पिउनु पर्ने भएर चाहिँ हामीले सधैँभरि चाहिँ आफ्नो बोतल बोकेर हिँड्नुपर्ने हुन्छ। जहाँ जाँदा पनि, स्कुल होस्, घरमा होस्, जतिखेर पनि पानी पिउनु राम्रो हो स्वास्थ्यको लागि भनेदेखि हाम्रो यो बोतल भनेको नि हाम्रो सामानहरू भए जुन हामीले बोकेर हिँड्ने गर्छौँ। अब अर्को भयो हाम्रो स्कुलमा पढ्न जाँदाखेरि चाहिँ हामीले चाहिँ जोमेट्री बक्स भन्ने हुन्छ। जोमेट्री बक्सभित्र के के हुन्छ त? स्केल हुन्छ, कटर हुन्छ, पेन्सिल हुन्छ, होइन, भनेदेखि कम्पास हुन्छ। यो भयो हाम्रो स्केल। यो भएको नाप्नको लागि युज गरिन्छ। हामीले कपीमा यति सेन्टिमिटर, यति सेन्टिमिटर, यति इन्चेस भनेर हामीले नाप्नको लागि युज गरिन्छ। यो भयो हाम्रो स्केल। अर्को रहेको छ हाम्रो टिफिनको बट्टा। बुझ्नुभयो नि, तपाईँहरूको कतिको टिफिनको बट्टासँग म्याच पनि भयो होला यो टिफिनको बट्टा है। यो भयो हाम्रो स्कुलमा हामीले जाँदाखेरि लैजाने टिफिनको डब्बा भयो, जुन चाहिँ हामीले स्कुलमा मात्र नभनौँ अरू कुनै ठाउँमा जाँदाखेरि पनि लैजान सक्नुहुन्छ। यो भयो हाम्रो खाजा लैजाने टिफिनको बट्टा, यो पनि हाम्रो सामान अन्तर्गत नै पर्दछ। अर्को भयो हातमा लगाउने घडी। अब हातमा लगाउने घडी पनि हाम्रो सामान नै होइन त, किनभने हामीले आफ्नो हातमा लगाउँछौँ, यो भयो हाम्रो आफ्नो सामान भयो होइन त। अब अर्को रहेको छ कपाल कोर्ने काइयो, हामीले इङ्ग्लिसमा कम्ब भनेर भन्ने गर्छौँ, COMB कम्ब। भनेदेखि यो भयो हाम्रो चाहिँ कपाल कोर्ने काई हो, यो पनि हाम्रो आफ्नै सामानमा नै गनिन्छ। अर्को भयो हाम्रो सेरोफेरो भन्ने किताब देखाएको छ। किताब पनि हाम्रो आफ्नै किताब हो, होइन त? यो पनि हाम्रो सामान अन्तर्गत नै पर्दछ। अर्को भयो हाम्रो काइट्स। काइट्स भनेको चङ्गा भयो, जुन चाहिँ हामीले दसैँ तिहारमा उडाउने गर्दछौँ, होइन त? अब चङ्गा भनेको पनि के भयो त? हाम्रो सामान अन्तर्गत नै पर्दछ, तर कस्तो भनेदेखि खेल्ने सामान अन्तर्गत पर्दछ। अब अर्को भयो हाम्रो टुथपेस्ट, यानि कि ब्रसमा चाहिँ कोलगेट हालिदिएको छ अलिकति, होइन? यो टुथपेस्ट पनि हाम्रो सामान अन्तर्गत नै पर्दछ, किनकि यो हामीले डेली लाइफमा यानि कि दैनिकी जीवनमा युज गर्ने गर्दछौँ। बिहान बेलुका खाना खाएपछि ब्रस गर्नु जरुरत पनि छ र पर्छ पनि, हाम्रो दाँतको लागि जरुरत पनि हो। भनेदेखि अर्को रहेको छ हाम्रो यहाँनिर कटर। कटर भनेको पेन्सिल, यो पेन्सिललाई चाहिँ छिल्नेलाई चाहिँ र पेन्सिल छिलेर सार्प बनाउँदा कटर चाहिन्छ। यो पनि हाम्रो युज हुने यानि कि हाम्रो सामानहरू अन्तर्गत नै पर्दछ, जुन चाहिँ हामीले स्कुल जाँदाखेरि युज गर्छौँ अथवा घरमै बस्दाखेरि पनि पेन्सिल सार्प गर्नको लागि युज गर्ने गर्दछौँ। यो भयो हाम्रो पेन्सिल। पेन्सिल भनेको चाहिँ कस्तो भनेदेखि हामी लेख्नको लागि युज गर्छौँ, होइन त भाइ बहिनीहरू? हो नि है। अब यिनीहरू सबै सामानहरू चाहिँ के हो त भनेदेखि हाम्रो आफ्नो सामानहरू भयो। कति सामानहरू छन् हाम्रो स्कुल जाँदाखेरि युज हुने, होइन? कति सामानहरू छन् हाम्रो घर बस्दाखेरि युज हुने, कति सामानहरू छन् हाम्रो बाहिर जाँदाखेरि युज गर्ने, होइन? कति सामानहरू छन् हाम्रो पढ्नको लागि युज हुने, कति सामानहरू छन् हाम्रो आफ्नो शरीरलाई राम्रो बनाउनको लागि युज गर्ने। धेरै सामानहरू छन् जुन चाहिँ हामीले आफ्नो डेली लाइफमा युज गर्ने गर्दछौँ। अब ध्यान दिएर हेर्नुहोस् है त। अब फेरि तपाईँले प्रयोग गर्ने सामानहरूको नाम भन्नुहोस् भनेर भनेको छ। तपाईँहरूले के के सामानहरू लेख्नुहुन्छ त? कपीमा लेख्नुहोला तपाईँहरूले युज गर्ने सामानहरू। जस्तै बिहान उठ्नुहुन्छ, ब्रस गर्नुहुन्छ, होइन? अब ब्रसको सामान तपाईँले ब्रस लेख्न सक्नुहुन्छ, त्यसपछि कोलगेट पनि लेख्न सक्नुहुन्छ, त्यसपछि सानो टावेल पनि लेख्न सक्नुहुन्छ, भन्नको चाहिँ गम्छा जुन चाहिँ आफ्नो मुख पुछ्नलाई, शरीर पुछ्नको लागि युज गरिन्छ, होइन? त्यसपछि आफ्नो कपडाहरू भयो, त्यसपछि आफ्नो अब टिफिन बक्स भयो, ब्याग भयो, आफ्नो चप्पल भयो, आफ्नो जुत्ता भयो, होइन? आफ्नो खेल्ने कुराहरू भयो, यिनीहरू सबैको नाम लेखेर चाहिँ तपाईँहरूले पनि आफ्नो कपीमा लेख्नुहोला। ओके, ल अब फेरि हामी अलिकति अगाडि बढौँ। क नम्बरमा रहेको छ हाम्रो हेरौँ, बुझौँ र छलफल गरौँ भनेर भनेको छ। हेर्नुहोस् त ल, अब यहाँनिर के के रहेछ त? एउटा सानो नानी चाहिँ आफ्नो कोठामा छिन्। उसको कोठामा के के छ हेर्नुहोस् त ल। ऊ चाहिँ पक्कै पनि स्कुल युनिफर्म लगाइरहेको जस्तो देखिन्छ। जुत्ता, मोजा, होइन, स्कर्ट, टी सर्ट लगाएर चाहिँ कपाल दुई चुल्ठी बाटेर राम्रै भएर चाहिँ ब्याग बोकेर स्कुल जाँदैछिन्। अब उसको रुममा के के रहेछ हेर्नुहोस् त। टिभीमा यहाँनिर पोस्टर रहेछ, त्यसपछि उसको रुममा दराज पनि रहेछ, एउटा सानो भेस पनि रहेछ फुल राख्ने, त्यसमा फेरि फुलदानीमाथि फुल पनि रहेछ र उसको रुममा चाहिँ एउटा कपी पनि रहेछ, अनि त्यसपछि टेबल पनि रहेछ, उसको राम्रो राम्रो सानो सानो बेड पनि रहेछ। भनेपछि नानी कहाँ जाँदैछिन् त? स्कुल जाँदैछिन्। अब चाहिँ फेरि ऊ स्कुल गएर फर्किछिन् अथवा स्कुलमा चाहिँ स्कुल जानलाई चाहिँ उसले केही सामानहरू खोजिरहेकी छिन् तर पाइरहेको छैन। हेर्नुहोस् त, स्कुल सामानहरू सबै अर्गनाइज छ नि यसमा, होइन? सबै कुराहरू मिलाएर राखेको छ, सबै कुराहरू एकदमै keep and neat and clean छ। सबै कुराहरू सामानहरू आफूलाई मिलाएर सरक सामानहरू सबैलाई टक्क टक्क मिलाएर आफ्नो बेडमा राखेकी छिन्, होइन? त्यसपछि दराज पनि बन्द छ, फुल पनि मिलाएर राखेकी छिन्, किताब पनि मिलाएर राखेकी छिन् भने यहाँ चाहिँ सबै अर्गनाइज छ, यानि कि मिलाएर राखिएको छ। अब अर्को फोटोमा हेर्नुहोस् त भाइ बहिनीहरू, कति भत्याङ भुतुङ छ। ओहो, हेर्नुहोस् त ल, यहाँनिर फोटो पनि यसरी बाङ्गिरहेको छ, दराज खुल्लै छ, कपडा तल झरिरहेको छ, होइन? युनिफर्म पनि यसरी बाहिर फालिरहेको छ, फुलको भेष तल छ, अब कपीहरू पनि यसरी बाहिर छरबरिएको छ। ऊ यस्तो स्ट्रेस पुरा टेन्सन भएर बसिरहेको छ नानी चाहिँ भनेदेखि हामीले चाहिँ सामान नमिलाएको, आफ्नो सामान मिलाएर राख्ने बानी गर्नुपर्छ, आफ्नो काम आफै गर्ने बानी गर्नुपर्छ। सामान मिलाएर नराखियो भनेदेखि यसरी नै छरपष्ट हुन्छ, सामान टाइममा भेटिँदैन, खोजेको बेलामा पाइँदैन, होइन? आफूलाई दुःख हुन्छ, त्यस सामानहरू पनि बिग्रिन्छ, कोठा पनि नराम्रो देख्छ, नटी हामी नटी भनेर गनिन्छौँ, नटी भनेको चकचके मान्छे भयो, होइन? त्यसपछि हामीले चाहिँ आफ्नो कोठा पनि सफा हुँदैन, कोठा सफा नभएपछि हामी चाहिँ राम्रो मान्छे भनेर हामीलाई कसैले पनि मान्दैन। किनभने राम्रो मान्छे हुनको लागि सबै कुरा आफ्नो सामान सही ठाउँमा राख्नुपर्छ, आफ्नो काम आफैले गर्नुपर्छ र निट एन्ड क्लिन हुन जरुरत छ। त्यही भएर हामीले दुईवटा फोटोमा के के भिन्नता पायो त भाइ बहिनीहरू? एउटा फोटोमा सबै कुरा एकदमै मिलाएर राखेको अर्गनाइज भयो भनेदेखि अर्को कोठामा चाहिँ सबै भत्याङ भुतुङ्ग भएको नमिलाएर राखेको, होइन, यस्तो लेजी टाइपको देखियो भनेदेखि यहाँबाट के सिक्न सक्नुहुन्छ तपाईँहरूले भाइ बहिनीहरू? हामीले चाहिँ आफ्नो काम आफै गर्नुपर्छ, होइन? आफ्नो सामानहरू मिलाएर राख्नुपर्छ, हामी ज्ञानी भएर आफ्नो टाइम टेबल अनुसार होमवर्कहरू गर्नुपर्छ, आफ्नो काम आफै गर्नुपर्छ र स्कुल पनि टाइममा जानुपर्छ भन्ने कुरा हामीले सिक्यौँ, होइन त? ल, फोटोमा हामीले यति सबै कुराहरू देख्यौँ। अब चित्रले के के भन्दो रहेछ, हामीलाई अलिकति दुई चारवटा क्वेसनहरू छ जुन हामीलाई गर्नुपर्नेछ। अब हामी क्वेसन गरौँ है त। अ आ इ, हामीलाई तिनवटा क्वेसन दिएको छ। अमा दिएको छ माथिको चित्रमध्ये कुन मन पर्यो भनेर भनेको छ। हेर्नुहोस् त ल, माथिको चित्रमध्ये कुन मन पर्यो तपाईँहरूलाई? माथिको चित्रमध्ये मलाई यसरी लेख्न सक्नुहुन्छ। मैले यहाँ केरमेट गरिनँ होइन। माथिको चित्रमध्ये मलाई माथिको चित्रमध्ये कुन मन पर्यो भनेको चाहिँ हेर्नुहोस् त ल, के मन पर्यो होला तपाईँलाई? त पक्कै पनि तपाईँलाई माथिको चित्र मन पर्यो। मलाई माथिको चित्र मन पर्यो भनेर भन्न सक्नुहुन्छ। चित्रमा के के देख्नुहुन्छ, देख्नुभयो भनेको चित्रमा के के देख्नुभयो त? चित्रमा हाम्रो के के छ हेर्नुहोस् ध्यान दिएर। चित्रमा फोटोको पोस्टर छ, दराज छ, अनि फुलदानी छ, फुल छ, कपी छ, टेबल छ, सिरानी छ, डसना छ, सिरक छ होइन, हाम्रो बेड छ। हामीले यो सबै कुराहरू कोठामा चित्रमा देख्न सक्छौँ। के त सरी, चित्रमा के के छ त अरू कुराहरू? छरपष्ट गरेको सामान छ एउटा चित्रमा, अर्को चित्रमा चाहिँ मिलाएर राखेको चित्रहरू सामानहरू छ। हामीले यति कुराहरू देख्यौँ। अब यीमा हेरौँ है त, बालिकाले दोस्रो चित्रमा किन आफ्नो सामान सजिलै नभेटेको होला भनेर भनेको छ। किनकि उसले आफ्नो सामानहरू अर्गनाइज गरे यानि कि मिलाएर राखेकी छैनन्, किनकि अल्छी भएर सामान आफूले आफ्नो सामानहरू मिलाएर राखेको नहुनाले चाहिँ उसले आफ्नो सामानहरू भेटेकी छैनन्। बुझ्नुभयो नि भाइ बहिनीहरू? त्यही भएर चाहिँ बालिकाले आफ्नो सामान सजिलै भेटिनन्, किनभने उसले आफ्नो सामान मिलाएर राख्नै जानेकी छैनन् र राख्न जानलाई पनि अल्छी गर्छन् राख्नको लागि पनि। त्यही भएर चाहिँ उसले आफ्नो सामान भेटिनन् भनेर भन्न सक्नुहुन्छ तपाईँहरूले। ओके, ल यो हामीले अ आ इ यानि कि तिनवटा क्वेसनको उत्तर पनि हामीले गऱ्यौँ। आशा गर्दछु तपाईँहरूले मिलाएर लेखिसक्नुभयो होला तपाईँहरूको कपीमा, होइन त? अब हामी अलिकति अगाडि बढौँ है त भाइ बहिनीहरू। ख नम्बरमा छ सामान चिनौँ भनेर भनेको छ हामीलाई। सामान अब के के रहेछ यहाँ चिन्न पऱ्यो हामीलाई। ओके, हेरौँ है त। फर्स्टमा के रहेछ त? फुलमा पानी हाल्ने कुरा रहेछ। पानी हाल्ने कुरा यसलाई के भन्छ हामीले? हजारी भनेर भन्छौँ। बुझ्नुभयो नि? हजारी भनेको चाहिँ फुलमा पानी हाल्ने चाहिँ यो भाँडा जस्तो होइन, यसलाई हजारी भन्दो रहेछ। बुझ्नुभयो नि? अर्को रहेको छ हाम्रो जाबेल। जाबेल भनेको चाहिँ घर प्लास्टर गर्नको लागि युज गरिन्छ यो चाहिँ होइन, जाबेल भन्दो रहेछ यसलाई। अर्को रहेछ रुलर। रुलर भनेको चाहिँ हाम्रो के भयो त? स्केल। हामीले नेपालीमा स्केल पनि भन्न सक्छौँ अथवा रुलर पनि भन्न सक्छौँ होइन, जे पनि भन्न सक्छौँ यसलाई, स्केल, रुलर। यो चाहिँ हामीले के गर्छ, हामीले सेन्टिमिटर इन्चेसहरू नाप्नको लागि कति कति मिटर छ, कति सेन्टिमिटर छ, कति इन्चेसको रहेछ भनेर नाप्नको लागि युज गर्छौँ। अर्को रहेछ हाम्रो चिम्टा। चिम्टा भनेको के हो थाहा छ भाइ बहिनीहरू? चिम्टा भनेको चाहिँ हाम्रो केही पनि कुराहरू तातो छ भनेदेखि सट्ट त्यसलाई च्याप्प माथि यहाँबाट समातेर चाहिँ यसरी सुट्ट यसरी टुक्कै यहाँनिर समातेर चाहिँ तपाईँहरूले निकाल्न सक्नुहुन्छ। जस्तै पापड पोल्नुहोस् त ग्यासमा, पापड पोल्यो भने हात निकाल्न कति हात तातो तातो हुन्छ होइन, उसले ग्यासले गर्दाखेरि पापड तातो तातो भयो, त्यही भएर तपाईँहरूले चिम्टा भयो भने पापड निकाल्न सक्नुहुन्छ हातबाट। यस्तो किसिमको। अथवा गाउँघरमा चाहिँ आगो बाल्दाखेरि चाहिँ आगोको कोइला निकाल्न पनि युज गरिन्छ। बुझ्नुभयो नि? अब अर्को रहेको छ यहाँनिर कैँची। कैँचीलाई हामीले इङ्ग्लिसमा सिजर भनेर भन्ने गर्छौँ भनेदेखि नेपालीमा कैँची भन्छौँ र कैँची यस्तो किसिमको हुन्छ। बुझ्नुभयो नि? अब यो कैँची चाहिँ एकदमै धारिलो कुरा हो, हामीले एकदमै सचेत भएर युज गर्नुपर्छ। हामीले चाहिँ कैँची चाहिँ कपडा काट्नको लागि, कागज काट्नको लागि होइन, अब कागज भनेर अनावश्यक कागज चाहिँ होइन, फेरि चाहिने कागज है। अनि कपडा काट्नको लागि र कुनै पनि कुराहरू काट्नको लागि प्रयोग गर्छौँ। कैँचीको चाहिँ सजिलो पनि हुने गर्छ कैँचीले काट्दाखेरि। अब अर्को रहेको छ हाम्रो हतौडा। हतौडा भनेको केही कुरा ठोक्नको लागि युज गरिन्छ, जस्तै कुनै पनि काटीहरू ठोक्नु पर्यो, किल्लाहरू ठोक्नु पर्यो भित्तामा अथवा केही कुराहरू होइन। हतौडा के को लागि युज गर्छ भनेर कुनै पनि कुरा ठोक्नको लागि अथवा काटी ठोक्नको लागि, मान्छेलाई ठोक्नको लागि भनेको होइन नि, फेरि मैले मान्छेलाई पिट्नको लागि भनेको होइन नि, फेरि यहाँनिर ठोक्न भन्दाखेरि पिटेको भनेर बुझ्नु होला नि, फेरि त्यस्तो होइन नि। काटी ठोक्नको लागि घरहरूमा चाहिँ अब घरको रिपेयरिङहरूको लागि केही कुराहरूको युजको लागि चाहिँ हामीले हतौडाको युज गर्ने गर्दछौँ। अब अर्को रहेको छ हाम्रो चुलेसी। चुलेसी भनेको थाहा छ तपाईँहरूलाई? पहिला पहिला गाउँघरमा चाहिँ अहिले पनि कति मान्छेलाई त चुलेसीले काट्न सजिलो लाग्छ होइन। मेरो घरमा पनि पुरानो मेरो हजुरबाहरूले युज गर्नुभएको चुलेसी अझै पनि छ। तपाईँहरूको घरमा पनि चुलेसी छ भनेदेखि गएर हेर्नु होला, यसलाई चुलेसी भन्ने गर्छ। गाउँघरमा चाहिँ सब्जीहरू काट्नको लागि होइन, अरू अरू कुराहरू अब धारिलो कुराहरू भनेको चुलेसी हो होइन, जहाँ चाहिँ हामीले चाहिँ सब्जीहरू काट्नको लागि होइन, अब सागहरू काट्नको लागि युज गर्ने गर्दछौँ। अर्को रहेको छ हाम्रो झाडु। झाडु भनेको हामीले घर बढार्नलाई युज गर्छौँ होइन त, हेर्न सक्नुहुन्छ। अर्को रहेको छ हाम्रो नाप्ने फिता। नाप्ने फिता भनेको चाहिँ कस्तो भनेदेखि हामी चाहिँ बुझ्नुभयो नि, नाप्ने फिता भनेको चाहिँ हाम्रो कपडाहरू सिलाउन पऱ्यो भनेदेखि हाम्रो चाहिँ अब लुगा सिलाउने ठाउँमा जाँदाखेरि टेलरमा चाहिँ हामीले कपडाहरू नाप्दाखेरि चाहिँ नापिदिने गर्नुहुन्छ नि होइन, त्यो नाप्ने फिता पनि भयो। प्लस हामीले चाहिँ अब कपडाहरू किन्दाखेरि कति कति मिटर कति सेन्टिमिटर भन्ने किन्ने गर्छौँ, त्यो नाप्ने फिताको कुरा गर्दैछु मैले यहाँनिर। यस्तो फोटो हुन्छ है, ध्यान दिएर हेर्नु होला, फोटो चिन्नु होला। हलो भनेको छ अब खेतीबारीमा चाहिँ युज गर्नको लागि किसानले चाहिँ हलो युज गर्ने गर्दछ खेत जोत्नको लागि होइन त। हेर्नुभयो होला फोटो त। अनि त प्लस कतिजनाले त चिन्नु पनि हुन्छ होला हलो भनेको के हो भनेर होइन त।
हामीले चाहिँ दुईटा काँधमा चाहिँ दुईटा गोरुको काँधमा चाहिँ अब त्यो यस्तो काठहरू युज गरेर चाहिँ हलोले चाहिँ जोत्ने गर्दछ पहिला पहिला समयमा। अहिले पनि गाउँघरमा त यसरी नै जोतिन्छ, तराईतिर मात्र हो। ट्र्याक्टरले अब कति कति ठाउँहरू आइसकेको छ होइन, प्रविधिहरू आइसकेको छ, अब अहिले त युज हुँदैन, तर पनि गाउँघरमा अझै पनि युज गरिने भनेको हलोले नै हो कति ठाउँहरूमा चाहिँ। अर्को रहेको छ कुट्टो। कुट्टो भनेको चाहिँ हाम्रो सानो कोदालो भन्छ होइन, कोदालोको सानो रूपलाई हामीले कुट्टो भन्छौँ। कुट्टो भनेको चाहिँ टुकु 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 खनेर चाहिँ फुलहरू गोड्ने, फुलहरू रोप्नको लागि युज गरिन्छ भनेदेखि हँसिया भयो। हँसिया भनेको चाहिँ घाँस काट्नको लागि हामीले युज गर्छौँ स्पेसली त घाँसहरू स्याउलाहरू काटेर गाईबस्तुलाई खुवाउनको लागि हँसियाको युज हुन्छ। यो भनेको चाहिँ हाम्रो एकदमै युजफुल कुराहरू हुन् जुन चाहिँ हामीले सामान हेरेर चिन्नुपर्ने थियो र आशा गर्दछु तपाईँहरूले चिन्नु पनि भयो होला। ओके, ल अब हामी अझै कति अलिकति अगाडि अझै जाउँ है त। के रहेछ, के के सामान भइरहेको छ हेरौँ भनेको छ, सरी के के काम भइरहेको छ हेरौँ भनेर भनेको छ। हेर्नुहोस् त ल, के के कामहरू भइरहेको छ यहाँनिर हेर्नुहोस् त भाइ बहिनीहरू। एकजना चाहिँ अब आमा जस्तो मान्छेले चाहिँ, एउटा लेडिजले चाहिँ यहाँ के गर्दै हुनुहुन्छ, कपडा सिलाउँदै हुनुहुन्छ, टेलरमा कपडा सिलाउँदै रहेछन् यहाँनिर। अर्को फेरि सानो मान्छे त नभनौँ, अरू जो अब सानो भाइ नै भनिदिउँ होइन, भाइले चाहिँ के गर्दैछन् त यहाँनिर एउटा मान्छेले चाहिँ, केटा मान्छेले चाहिँ यहाँनिर झाडु लगाउँदै हुनुहुन्छ, यानि कि घर सफा गर्दै हुनुहुन्छ। अर्को रहेको चाहिँ यहाँनिर एकजनाले चाहिँ घर बनाउँदै हुनुहुन्छ। अब यहाँनिर के अरे यहाँनिर कन्स्ट्रक्सनको काम चल्दैछ। अर्को रहेको छ यहाँनिर खेतीमा कसैले खेती किसानी भनिदिउँ, किसानी मान्छेले चाहिँ खेती गर्दै हुनुहुन्छ, गोडमेल अथवा खन्दै पनि हुनुहुन्छ, बुझ्नुभयो नि। अर्को रहेको छ हाम्रो यस्तो धार ठुलो यस्तो काट्ने कुराले चाहिँ यसरी चाहिँ केही काट्दै हुनुहुन्छ, यानि कि उनले पनि केही बनाउँदै हुनुहुन्छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। काठहरू फलेकोहरू काट्दै हुनुहुन्छ। अर्को रहेको छ हाम्रो ओखली होइन, गाउँघरतिर यस्तो किसिमको ओखली थियो, अब आजभोलि त छ कि छैन मैले पनि त्यति राम्रोसँग देखेको छैन, तर अझै पनि कति गाउँघरमा ओखलीहरू होइन पुरानो पुरानो कुराहरू युज गरिन्छ भनेदेखि यो चाहिँ हामीले ओखली भनेर भन्ने गर्छौँ। यहाँ चाहिँ धानहरू होइन, चामलहरू, पिठोहरू हामीले चाहिँ गहुँहरू कुट्ने गर्दछौँ, ओके, खुर्सानीहरू कुट्ने गर्दछौँ। आजभोलि त मिसिनले कुट्छ बजारतिर भनेदेखि गाउँघरतिर अझै पनि ओखलीमै कुट्ने चलन छ। बुझ्नुभयो नि तपाईँहरूले। हामीले माथि पढेको कुराहरू कति कुराहरू यहाँ युज भएको हेर्नुहोस् त, टेलर पनि युज भइरहेको छ, यो पढेको कुराहरू होइन, यस्तो यो घर सब घर बनाउनको लागि युज हुने कुरा पनि युज भइरहेको छ। अब बेल्चा होइन, कोदालो पनि युज भइरहेको छ। त्यसपछि हाम्रो अब यो धारिलो कुरा यहाँनिर हेर्नुहोस् त, र फेरि अर्को रहेको छ हाम्रो ह्यामर पनि युज भइरहेको छ। यस्तो धेरै कुराहरू हामीले हेरेर सिक्न सक्छौँ। यहाँ फोटोमा के के रहेछ त, एकजना मान्छेले घर बढारिरहनु भएछ होइन, घर सुग्घर सफा भयो, यो भयो हाम्रो कपडा सिलाउने भयो होइन। अर्को रहेको छ टेलर भन्न सक्छौँ हामीले। अर्को रहेको छ हाम्रो घर हुँदो घर बनाउँदैछ यहाँ कसैले होइन, ठुलो मान्छेले भनेदेखि अब कन्स्ट्रक्सनको काम भयो, यो भयो। अर्को फेरि छ हाम्रो यहाँनिर कोदालो यसरी खटेर किसान यानि कि फार्मरले काम गर्दैछन् होइन। अर्को रहेको छ हाम्रो अब कार्पेन्टर हुनसक्छ होइन, कार्पेन्टरले केही गर्दै हुनुहुन्छ भनेदेखि। अर्को रहेको छ हाम्रो घरमा चाहिँ ओखलीमा चाहिँ राखेर केही कुट्दै हुनुहुन्छ यहाँ एकजना लेडिज मान्छेले। यति कुरा त हामीले बुझ्यौँ। माथिको चित्रमा कुन सामान के कामका लागि उपयोग भएको छ भनेर भनेको छ। अब हेर्नुहोस् त, कुन सामान के कामको लागि उपयोग भएको छ हेर्नुहोस् त ल, अब ध्यान दिएर हेर्नुहोस् है त, अब ध्यान दिएर। टेलर मेसिन के को लागि युज भएको छ त? लुगा सिलाउनको लागि युज भएको छ। यहाँनिर छेउमा हेर्न सक्नुहुन्छ कैँची पनि रहेछ, कैँची लुगा काट्नको लागि युज भएको छ भनेर लेख्नुहोस् है तपाईँहरूले। कैँची लुगा काट्नको लागि युज भएको छ, टेलर लुगा सिलाउनको लागि युज भएको छ होइन। त्यसपछि झाडु के को लागि युज भएको छ? झाडु चाहिँ झाडु बढार्नको लागि, घर बढार्नको लागि, सफा गर्नको लागि युज भएको छ होइन। अर्को रहेको छ हाम्रो यो फेरि अहिले हामीले के भनेर पढेको थियौँ त्यसलाई हामीले जाबेल भनेर भनेको थियौँ। जाबेल चाहिँ हामीलाई घर बनाउनको लागि युज भएको छ, घर बनाउनलाई होइन, घर बनाउनको लागि युज भएको छ जाबेल भनेदेखि। कुट्टो है, कुट्टो चाहिँ यहाँनिर खन्नको लागि युज भएको छ भनेदेखि ह्यामर चाहिँ हाम्रो केही कुरा ठोक्नको लागि युज भएको छ होइन। त्यसो ओखली चाहिँ के त हामीलाई कुनै पनि कुरा कुट्नको लागि युज भएको छ। ओके, बुझ्नुभयो नि। अब चित्रपत्तीको प्रयोग गरी खेल खेलौँ भनेको छ। हेर्नुहोस् त अब ल, बुझ्नुभयो नि नानी बाबुहरू। अब यहाँ चाहिँ के छ भनेदेखि चित्रपत्तीको प्रयोग गरी खेल खेलौँ भनेको छ। हामीलाई चाहिँ एउटा सानो गेम हो यो भनेको होइन, जुन चाहिँ हामीले चाहिँ यसरी चाहिँ हेर्न सक्नुहुन्छ, फोटो यसरी देखाएर चाहिँ अनि गेम खेल्न सकिन्छ। ओके, एउटाले नाम भन्छ र नाम भनेपछि त्यो गेम चाहिँ जसले चाहिँ त्यो फोटो जोसँग छ फर्स्टमा उसले त्यो देखाएपछि चाहिँ अनि त्यसपछि उसले चाहिँ त्यसरी चाहिँ त्यो गेम जित्न सक्छ। यो एक किसिमको गेम हो होइन। तपाईँहरूले पनि यसरी चित्र देखाइ देखाइ खेल्न सक्नुहुनेछ। तपाईँको वरिपरि रहेको वरिपरि गरेका कामको चित्र कोर्नुहोस् भनेको छ। तपाईँहरूको वरिपरि गरेको कामको चित्र तपाईँहरूले कोर्नुपर्नेछ होइन। यहाँ चाहिँ एउटा जस्ट एउटा चित्र देखाएको छ, तिनवटा चित्र। तपाईँहरूले पनि यसरी नै चित्र कोर्न सक्नुहुनेछ। ओके, अब तपाईँहरूको घर वरिपरि के के काम गर्नुहुन्छ तपाईँहरूले अथवा आफ्नो छिमेकीमा के के छ, यहाँनिर के छ त फोटोमा हेर्नुहोस् त ल। यहाँनिर चाहिँ पराल दाई हालिरहेको छ। दाई हालिरहेको भनेको चाहिँ धान चुटिसकेपछि चाहिँ पराल चाहिँ दाई हालेर चाहिँ पछि चाहिँ अनि कुन्यु बनाउने गर्दछ। कुन्यु बनाउ भन्नुको मतलब पराल चाहिँ ठुलो चाइ लाएर राख्दछ होइन। चाइ लाएर राखेपछि चाहिँ हिउँदभरि गाईबस्तुलाई खुवाउनको लागि त्यो पराल काम लाग्छ भनेर चाहिँ त्यसरी राख्ने गर्दछ। पराल भनेको चाहिँ धानबाट धान निकालिसकेपछि रहेको त्यो खोस्टालाई चाहिँ हामीले पराल भनेर भन्ने गर्दछौँ तराईतिर। अर्को रहेको छ किसानी। किसानले चाहिँ खेतीबारी खनिरहेका छन् होइन त। यो पनि एउटा एक किसिमको चाहिँ हामीले आफ्नो वरपर देखिने कुराहरू हो जुन चाहिँ हामीले यहाँनिर फोटोमा हेर्न सक्छौँ। तपाईँहरूले पनि बनाउनु होला। अर्को रहेको छ यहाँनिर एउटा सानो नानी बाबुहरू के गरिरहेका छन्, यस्तो किसिमको फोटोहरू पनि तपाईँहरूले बनाउन सक्नुहुन्छ। आफ्नो घर वरपर तपाईँहरूको कस्तो किसिमको फोटोहरू छ, तपाईँहरूले वातावरण कस्तो छ त्यो वातावरण हेरेर चाहिँ फोटो यानि कि हाम्रो ड्रइङ गर्न सक्नुहुन्छ तपाईँहरूले। ओके, चित्रपत्ती गेम भनेको चाहिँ अब तपाईँहरूले त्यति राम्रोसँग, मैले त्यति राम्रोसँग खेलेको गेम होइन होइन। तपाईँहरूले आफूले चाहिँ अब यसरी चित्रपत्ती भन्नाले यसो चित्र सट्ट निकाल्ने होइन, चित्र काट्ने आफ्नो कपीमा अथवा पत्रिकामा अथवा आफूले बनाएर भए पनि निकालेर चाहिँ अनि खेल्न पर्यो। ओके, ल हामीले आज के के पढ्यौँ त, धेरै कुराहरू हामीले आज बुझेका छौँ। जस्तै हेर्नुहोस् है, त्यहाँनिर कति कुराहरू राखेको छ होइन, कोदालो छ, र अर्को फेरि हाम्रो कुट्टो छ होइन, धारिलो कुराहरू छ, त्यसपछि अर्को हम्मर पनि रहेछ, ओखली छ, ओखलीमा राख्ने कुरा अर्को भाँडा पनि रहेछ। यस्तो धेरै किसिमको कुराहरू हामीले सिकेका छौँ आज। जस्तै तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ, बुझ्नुभयो नि। जस्तै धेरै किसिमको सामानहरू चाहिँ सुन्दामा एउटै सुनिए पनि होइन, हामीलाई एउटै कुराको लागि युज भए पनि त्यसको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भ्यालु हुन्छ र धेरै डिफ्रेन्ट किसिमको चाहिँ त्यसको चाहिँ महत्त्व हुन्छ। जस्तै मानिलिउँ कैँची, कैँचीले पनि काट्छ, चक्कुले पनि काट्छ, तर हामी के को लागि युज गर्छौँ त? कैँची हामीले स्टडीको लागि होइन, पेपरहरू काट्नको लागि, अरू अरू कामको लागि, कपडाहरू काट्नको लागि युज गरिन्छ भने चक्कु के को लागि युज गरिन्छ अथवा चुलेसी के को लागि युज गरिन्छ त? हामीले किचनमा युज गर्छौँ होइन त। त्यसरी नै अब यता हेर्नुहोस् त, कुट्टो पनि आफ्नो छुट्टै यसको काम छ होइन। त्यसपछि कोदालो भन्ने हुन्छ, फेरि कोदालो र कुट्टोमा पनि छुट्टै डिफ्रेन्ट छ। कोदालो भनेको ठुलो झम्म परेको खुन खुन लाएर खन्ने भयो, कुट्टो भनेको सानो कुटु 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 लाएर चाहिँ फुलसुल गोड्ने सानोतिनो कामहरू गर्ने भयो। यसको डिफ्रेन्ट डिफ्रेन्ट कामहरू छन् जुन हामीले चाहिँ याद गर्नुपर्ने हुन्छ, एकदम विचार गर्नुपर्ने हुन्छ। ओके भाइ बहिनीहरू, ल हस् त आजको लागि यति नै। हामीले आजको भिडियोमा के पढ्यौँ त? हाम्रो सामानहरू, हामीले आफ्नो दैनिकी जीवनमा आफ्नो दिनचर्याको लागि युज गरिने सामानहरू भयो, कामहरू भयो होइन। हामीले के के कामहरू गर्छौँ, हामी कुन कुन सामानहरू लिएर हिँड्छौँ, चाहे त्यो स्कुल युनिफर्म होस्, चाहे त्यो घरको युनिफर्म होस् होइन, यो सबै कुराहरू हामीले पढेका छौँ। आशा गर्दछु तपाईँहरूले मैले भनेको कुराहरू बुझ्नुभयो होला, राम्रोसँग पढ्नुभएको छ होला। यदि कुनै पनि किसिमको कन्फ्युजन भयो भनेदेखि तपाईँहरूलाई नेपाल अनलाइन स्कुलको चाहिँ 9849595895 हामीहरूको यो नम्बरमा कन्ट्याक्ट गरेर सोध्न सक्नुहुनेछ। ओके भाइ बहिनीहरू, thank you so much. सबैजना घरमा बसेर ज्ञानी भएर पढ्नु होला है त।